नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। भिडियो केलाई 1 लेभल 5बाट बनाउँदैछु, जुन यहाँ लगेज चेकिङ गर्ने, बोर्डिङ पास लिने लेभल हो यो चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर टक्क लगाएर लेभल 5मा काउन्टरहरू टक्क हो, पल्लो छेउबाट काउन्टरहरू, यो सबै काउन्टर हो जुन बोर्डिङ पास लिने यो काउन्टरहरू तपाईँ देख्न सक्नुहुन्छ। सबै यो बोर्डिङ पास लिनको लागि यो काउन्टरहरूमा तपाईँले आफ्नो टिकट, पासपोर्ट चेक गराएर आफ्नो बोर्डिङ पास लिन सक्नुहुन्छ। यो चाहिँ लेभल 5 हो। तपाईँहरू जुनसुकै लेभलमा आउनुभयो भने लेभल 5 सम्झिनुहोस्। लेभल 5मा आउने लिफ्टहरू यिनीहरू हुन्छन्। यहाँनिर यो लिफ्टबाट चढेर लेभल 5मा तपाईँहरू मजासँग आउन सक्नुहुन्छ। र जति पनि साथीहरू हुनुहुन्छ टाढा टाढाबाट आउने साथीहरू, लेभल 5 कसरी आउने भन्ने कुरा चाहिँ तपाईँहरूले लिफ्ट चढेर लेभल 5 थिच्नु पर्यो अनि मजासँग यहाँ आउन सकिन्छ। कतिपय साथीहरू त्यही कन्फ्युज हुनुहुन्छ र धेरै ठाउँमा समस्या परिरहेको छ, धेरै उहाँहरूलाई अप्ठ्यारो परिरहेको छ। त्यस कारणले तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ, लेभल 1मा आउनुभयो अथवा लेभल 2मा आउनुभयो भने लिफ्ट चढेर सिधै तपाईँ लेभल 5मा आउने प्रयास गर्नुहोला र त्यो हिसाबले आउनुहोला भन्न चाहेँ। त्यही नै हो। अहिले अब त्यस्तो खासै नयाँ अपडेट नभए तापनि तपाईँहरूको लागि अब एउटै कुरा के भन्छु भने तपाईँ जुनसुकै लेभलमा तपाईँलाई गाडीले बस स्टेसनमा झारिदियो, त्यहाँबाट तपाईँ एयरपोर्टको लेभल 5मा आउनु पर्यो, अथवा एयरपोर्टकै तल लास्ट स्टेप लेभल 1मा छोडिदियो, त्यहाँबाट अब लिफ्टभित्र इन्ट्री भएर प्रवेश गरेर तपाईँ लिफ्ट चढेर सिधै लेभल 5मा यहाँ लिफ्टबाट एनी लिफ्टबाट लेभल 5मा आउनु पर्यो, अथवा तपाईँ लेभल 2मा आइपुग्नु भएको छ, फेरि त्यहाँदेखि कता जाने के गर्ने भन्ने तपाईँलाई कन्फ्युज भयो भने यही लिफ्टमा चढेर तपाईँहरू सिधै लेभल 5 आउनु पर्यो। जसरी भए पनि तपाईँ जुन ठाउँबाट भए पनि लेभल 5 चाहिँ आउनै पर्यो। बोर्डिङ पासको लागि, फ्लाइटको लागि लेभल 5 आउनै पर्छ। त्यस कारणले तपाईँहरू सम्पूर्णले त्यो कुराहरू ख्याल गर्नुहोला र तपाईँहरू सबैजना यहाँ लेभल 5 आउनको लागि यहाँनिर टक्क लिफ्ट चढेर यहाँनिर आउनुहोला भन्न चाहेँ। ल, यति नै अहिलेलाई, बाँकी कुराहरू अपडेट गर्दै नै छु अन्य भिडियोमा। अहिले यति नै। Thank you so much.